दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ वृश्चिक राशि स्कर्पियो जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त, भाग्य बल भाग्य शक्तिदेखि लिएर यहाँहरूको जीवनमा आएका उतार चढावहरूलाई के कस्तो शान्ति अवस्थामा बनाउँदैछ त ग्रह गोचरको स्थितिले यस विक्रम सम्वत 2083 साल असाढ महिनाको 1 गतेबाट महिनाभरि नै यहाँहरूका लागि के कस्तो अवस्था रहनेछ। यहाँनिर केही चुनौतीका स्थितिहरू पनि देखिएका छन्। वृश्चिक राशि नआत्तिनुहोला, जसको विधि विधान उपाय पनि मैले यहाँहरूलाई सोलुसन के रहेको छ पुरै बताउनेछु। र साथमा यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेस जो व्यक्तित्वहरू साना तथा ठुला उद्योग धन्दा कल कारखानालाई सञ्चालन गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि के कस्तो रहेको छ, या त यहाँहरू कुनै पनि बिजनेस कपडाको होस् या अन्य क्षेत्रहरूमा होस् यहाँहरूको के कस्तो रहनेछ र साथसाथमा जो फौजी लाइनमा हुनुहुन्छ उहाँहरूका लागि पद प्रतिष्ठाका कुराहरू के कस्तो रहनेछन्, विद्यार्थीवर्गहरूका लागि के कस्तो अवस्थाहरू रहनेछ, पढाइ लेखाइ परीक्षा प्रतियोगितादेखि लिएर विशेष गरिकन ग्रह गोचरको ग्रहको प्लानेटले के कस्तो शुभ अवस्था बनाउँदैछ, सबैभन्दा महत्त्वपूर्ण कुरा मैले यहाँहरूका लागि आजको कार्यक्रममा बताउनेछु। त्यो पनि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि रिलेसनसिप, म्यारिड लाइफ, लभ लाइफदेखि लिएर यहाँहरूको फरेनर कन्ट्री यानि वैदेशिक यात्रा या विदेशमा के कस्तो अवस्था रहला, यहाँहरूका लागि फलिफाप, उन्नति, हेल्थमा के कस्तो रहनेछ, यो समग्र विषयमा आजको कार्यक्रममा चर्चा गरौँ। ग्रह गोचरको स्थिति के कस्तो रहेको छ, साथसाथ सूर्य यानि इनर्जी अफ पावर हाउसको साथसाथ अत्यन्त शक्तिशाली ग्रह जो रहेको छन् सूर्य यहाँनिर एट्थ हाउस यानि अष्टम भावमा, जो रिसर्चको भाव मानिन्छ प्रिय दर्शकवृन्द, अष्टम भावलाई रिसर्च, काउन्सिलिङ अनि परिवर्तन, डिपली परिवर्तन, सामान्य परिवर्तन रहनेवाला छैन। यहाँहरूको केही चुनौती पनि यहाँनिर साथसाथ सूर्यले यहाँनिर यहाँहरूका लागि बनाइराखेको छ यस असाढ महिनामा। अर्को अत्यन्त सकारात्मक र शुभ फल मिल्नेछ यहाँहरूको जो राशिको स्वामी मङ्गल ग्रह वृश्चिक राशिको सेनापति ग्रह भूमिपुत्र मङ्गल, त्यो पनि सेभेन्थ हाउस यानि सप्तम भावमा यानि म्यारिड लाइफ कपल यानि तपाईँको चाहिँ दाम्पत्य जीवन या जीवन साथीको सहयोगले यहाँहरूका लागि यस महिना अगाडि बढ्न सक्ने समय बनेको छ। वृश्चिक राशिका व्यक्तित्वहरूको लागि जो विवाहित हुनुहुन्छ उहाँहरूका लागि, सिङ्गल हुने व्यक्तित्वहरूका लागि नवीन यहाँहरूको जहाँ विवाहका प्रसङ्गहरू अगाडि बढ्नुको साथसाथमा भाग्यले साथ दिने समय बनेको छ। र साथसाथमा यहाँनिर यस असाढ महिनामा नयाँ जिम्मेवारीहरू यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा सरकारी तथा प्रशासनिक क्षेत्रहरूमा निकै यहाँहरूको भूमिका बढेर जाने देखिएको छ। सफलता मिल्नुको साथसाथमा व्यवसाय तथा साझेदारी रूपमा यहाँहरूले कुनै कर्म गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ भने साझेदारी काममा पनि यहाँहरूका लागि केही न केही अवसरहरू प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ यस असाढ महिनामा। त्यो पनि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। पुरानो ओल्ड एन्ड तपाईँको चाहिँ कुनै पनि कार्यमा यहाँहरूले लगानी इन्भेस्ट गर्नुभएको थियो भने यहाँहरूको इन्कमका स्रोतहरू बढ्ने देखिन्छ। धन लाभ रहनुको साथसाथमा पुरानो विगतमा गरिएको कुनै पनि लगानी क्षेत्रहरूबाट यहाँहरूका लागि नाफा कमाउन सक्ने र जीवनमा उन्नति प्रगति अगाडि बढाउन सक्ने समय पनि बनेको छ। विदेशका काम कारोबारको कुरा गर्दाखेरि यहाँहरूका लागि सफलता, भाग्य शक्तिले साथ दिनु र साथसाथमा भाग्य सम्भावना एक अत्यन्त मजबुत प्रबल देखिएको छ प्रिय दर्शकवृन्द। र यहाँहरूका लागि अर्को रहेको छ भाग्यको साथ बढ्ने देखिन्छ यस महिना। अलिकति सूर्य ग्रह जुन रहेको छन्, सूर्यको प्लानेट जहाँ अष्टम भावमा भलै खराब भए पनि है त, तर यहाँनिर यस्तो प्रकारको यहाँहरूको जीवनमा उन्नति प्रगतिका लागि एक प्रकारको जुन चुनौतीहरूलाई पनि तोडेर अगाडि बढ्न सक्ने त्यो सामर्थ्य, त्यो हौसला, त्यो आत्मबल यहाँहरूलाई प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। धर्म कर्म आध्यात्ममा रुचि यहाँहरूलाई पूर्ण रूपमा बढ्ने देखिन्छ। गुरुजन, आफूभन्दा विज्ञजन, वरिष्ठ व्यक्तित्वहरूको साथले यहाँहरूको यस महिनामा कुनै न कुनै नौलो नयाँ कामको सिर्जना रहने देखिन्छ। ट्राभलको योग बनिराखेको छ। यात्राबाट यहाँहरूका लागि लाभ र सोचे जस्तै हुने देखिन्छ। अध्ययन, अध्यापन, अनुसन्धान यी क्षेत्रहरूमा जो विद्यार्थीवर्गहरू हुनुहुन्छ, जो या त IT लाइनमा हुनुहुन्छ या कुनै पनि यहाँहरूका लागि यस समयमा सफलता प्राप्तिको सङ्केत देखिएको छ प्रिय दर्शकवृन्द। आर्थिक अवस्था मजबुत रहने देखिन्छ वृश्चिकका लागि।
नयाँ आम्दानीका स्रोतहरू यहाँहरूको खुल्नुको साथसाथमा जहाँ व्यापार व्यवसाय बिजनेसमा सोचे अनुरूप नाफा कमाउन सक्ने समय बनेको छ। असल अचल सम्पत्ति को योग बनिराखेको छ। पुरानो ऋण चुक्ता गरेर आनन्दसँग बस्नुपर्ने अवस्था यहाँहरूका लागि बनाइराखेको छ। ग्रह गोचरले यहाँहरूको मेहनत, यहाँहरूको कर्मले सफलता झल्काइराखेको अवस्था रहेको छ यस असाढ महिनामा, त्यो पनि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। स्वास्थ्यमा यो जुन सूर्य छन् अष्टम भावको प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँहरूका लागि पेट या पाचन तन्त्र या तपाईँको चाहिँ कुनै रक्त विकार सम्बन्धीको स्थितिहरू बढ्दिन सक्छ। यसै पनि थकाइ लागे जस्तो हुने है, त्यो प्रकारको स्थिति या अनिद्राको प्रब्लम यहाँनिर बनिदिन सक्छ। पुरानो रोगबाट ग्रसित भइराख्नु भएको थियो, मेडिसिन औषधि सेवन गरिराख्नु भएको थियो, रिलिफ हुन सकेको थिएन भने एकदम स्वास्थ्यमा अत्यन्त सावधान रहनुपर्ने देखिएको छ। योग, ध्यान, मेडिटेसन यहाँहरूले प्रत्येक दिन मर्निङ समयमा गर्नु अत्यन्त उत्तम रहनेछ। र साथमा दाम्पत्य जीवन र प्रेमको कुरा गर्दाखेरि यहाँनिर दाम्पत्य जीवन म्यारिड लाइफमा भावनात्मक रूपमा केही उतार चढावहरू बढ्न सक्छन्। पुराना कुनै सम्बन्धहरू त्यस्ता यहाँहरूको बनिराखेको अवस्था थियो भने सम्बन्धमा केही दूरीको अवस्थाहरू सामना गर्नुपर्ने बन्दिन सक्छ र साथमा प्रेम सम्बन्धमा अन्यथा राम्रै रहनेछ। जो व्यक्तित्वहरू दाम्पत्य जीवनमा अनि तपाईँको चाहिँ विवाह भइसकेको छ उहाँहरूका लागि एकअर्का बिचमा सहयोगको भावना रहनेछ र गरिएका कर्महरूमा एकअर्काको साथले ठुलो महत्त्वपूर्ण कार्यमा सफल बन्न सक्ने समय पनि यहाँहरूका लागि बनिराखेको छ। विद्यार्थीवर्गहरूका लागि प्रतिस्पर्धात्मक परीक्षा, प्रतियोगिता यी क्षेत्रहरूमा सफल रहनुको साथसाथमा प्रविधि तथा अनुसन्धान क्षेत्रमा अध्ययन अध्यापन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि नवीन अवसर रहनुको साथसाथमा विदेश अध्ययनको अवसर यहाँहरूलाई रहन सक्ने सम्भावना पनि देखिएको छ। एजुकेसन, हायर एजुकेसनका कुराहरूमा बेटर होइन, महा बेटर यहाँहरूका लागि अत्यन्त राम्रो समय बनिराखेको छ। एकाग्रतापूर्वक कुनै पनि क्षेत्रमा यदि कार्य गर्दै हुनुहुन्छ भने एकदमै एकाग्रता, नितान्त एकाग्रतापूर्ण तरिकाले यहाँहरूले कर्म गर्नुहोला, सफलता प्राप्ति रहनेछ। रोकिएको काम कारोबार यहाँहरूको बन्ने देखिन्छ यस असाढ महिनामा प्रिय दर्शकवृन्द, त्यो पनि वृश्चिकका लागि। भाग्यमा नसोचेको सफलता, उन्नति, प्रगति रहनुको साथमा करियरमा आएका कैयौँ उतार चढाव वृश्चिक राशिका व्यक्तित्वहरूका लागि जीवनमा प्राय बन्ने गर्दछ है। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू सुनिरहनु भएको छ कार्यक्रमलाई, कि त दाम्पत्य जीवनमा समस्या, कि त त्यहाँनिर लगानी गरिएका क्षेत्रहरूबाट सोचे अनुरूप नभइदिने, जुन कुनै काम गर्न खोज्यो केही न केही बन्धन पर्दिने, या पारिवारिक रूपमा होस् या सामाजिक रूपमा होस् या त फाइनेन्सियल रूपमा किन नहोस्, केही न केही समस्या र टकरावहरू बनिरहने। लोकसेवाका लागि लड्यो, त्यता पनि झुकाव त दिएकै हो, मेहनत पनि गरेकै हो, तर असफलता भइदिने, ढिला सुस्ती लेट भइदिने है। अनि जसले गर्दाखेरि के हुन्छ, रिस र क्रोध भित्रभित्रै बढिदिन्छ, एकसुरे बनाइदिन्छ व्यक्तिलाई। र साथसाथमा प्राय एकान्त प्रेमी हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द। एकान्त प्रेमी, आत्मबल, स्वास्थ्यमा यहाँनिर बाधा पुग्न सक्ने सम्भावना देखिएको छ। यहाँहरूले खानपानदेखि लिएर अन्य कुराहरूमा अत्यन्त सावधान र सजग अपनाउनु होला, विशेष वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। र यहाँनिर लाभको अवस्था रहनुको साथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि यस असाढ महिनामा वृश्चिकका लागि बनिराखेको छ। यहाँहरूका लागि यस असाढ महिनामा अत्यन्त कुन कुन क्षेत्रमा सफलता बन्दैछ त, यहाँहरूको इच्छा चाहना पूर्तिको सङ्केत के कस्तो देखिएको छ ग्रह गोचरको स्थितिले? यहाँहरूको सबैभन्दा महत्त्व भनेको भाग्य बलियो रहनेछ यस महिना। गुरुजनहरूको साथ या आफूभन्दा विज्ञजनहरूको उपस्थिति साथ यहाँहरूका लागि पूर्ण रूपमा रहनेछ। यहाँहरूको कार्यक्षेत्रमा होस् या कोर्ट कचहरी मुद्दा मामिला झन्झट खेपेर टाउकोमा तनावै तनावको स्थिति बटुलिरहनु भएको थियो भनेपछि त्यसबाट मुक्ति मिल्दैछ यस असाढ महिनामा प्रिय दर्शकवृन्द। नयाँ अवसर प्राप्ति सँगसँगै व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता रहनेछ। आर्थिक स्थितिमा उन्नति रहनुको साथसाथमा यात्राबाट लाभ रहने देखिन्छ। मान सम्मान प्राप्ति पनि रहनेछ। यहाँहरूको वर्किङ प्लेसमा होस्, घर परिवारमा होस् या उच्च व्यक्तित्वहरूले यहाँहरूका लागि चाहे वर्किङ प्लेसमा किन नहोस् अत्यन्त राम्रो रहने देखिएको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने व्यक्तित्वहरूका लागि पनि जो विदेशमा काम सिफ्ट गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा आफ्नो कार्यलाई परिवर्तन गर्दै हुनुहुन्छ भनेपछि पनि त्यो शुभ योग यहाँहरूका लागि प्राप्ति रहनेछ। आत्मविश्वास बढेको महसुस यहाँहरूलाई यस असाढ महिनामा वृश्चिकका लागि बनिराखेको अवस्थाहरू रहेको छ। शत्रुहरू कमजोर भएर जानेछन्, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने समय बनेको छ। कानुनी कुनै पनि विषम परिस्थितिहरू यहाँहरूले सामना गरिरहनु भएको थियो या झेलिरहनु भएको थियो भने यहाँहरूको विजय रहने देखिएको छ। पारिवारिक रूपमा सहयोग या तपाईँको चाहिँ कुनै पनि त्यो प्रकारको स्थिति बन्ने देखिन्छ जहाँ वृश्चिकका लागि यस महिना असाढ महिनामा सामाजिक रूपमा प्रतिष्ठा बढ्नुको साथसाथमा समाजमा कुनै नयाँ कार्य गरेर देखाउन सक्ने समय र जहाँ प्रसन्नता बटुल्न सक्ने त्यो शुभ समय पनि यहाँहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। लगानी गरिएका, इन्भेस्ट गरिएका व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको भाग्यमा उछाल आउने समय बनेको छ। अनि धनलाभदेखि लिएर प्रतिष्ठा प्राप्ति रहनुको साथसाथमा शुभ समाचार या गुड न्युज सन्तान क्षेत्रबाट पनि प्राप्ति रहन सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। भाग्य र भविष्य यहाँहरूका लागि अत्यन्त राम्रो रहनुका साथसाथमा दैनिक रूपमा शिव मन्त्रको जप गर्नुहोला। ओम नमः शिवाय यो महामन्त्रको जप गर्नु, मङ्गलदेवको एक माला जप गर्नुहोला, ओम अङ्गारकाय नमः यो महामन्त्रको र साथमा पवनपुत्र वीर महाबली हनुमानजीको पनि आराधना गर्नु। अब यहाँनिर खिन्नता बोध रहन सक्छ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि, गुरुले किन यस्तो भनिराख्नु भएको होला भन्ने पनि लाग्न सक्छ। वृश्चिक राशि अत्यन्त आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था रहन्छ जहिले पनि। प्रिय दर्शकवृन्द, यहाँहरूले अत्यन्त आफ्नो रिस, क्रोध, इगो, अहमकार जुन रहेको छ त्यसलाई बिल्कुल हटाइदिनुहोस्। यहाँहरूका लागि कुनै पनि काम कारोबार गर्नुहुन्छ सक्सेस बन्नेछ अनि ध्यान एकाग्रता रहनेछ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि कुनै कर्म गर्दै हुनुहुन्छ भगवान गणेशलाई जरुर सम्झिनुहोस्, अनिवार्य सम्झिनुहोस्। गणेश भगवानलाई सिन्दुर दुबो अनिवार्य अर्पण गर्नुहोस्। यहाँहरूको कार्यमा नितान्त सफलता प्राप्ति रहनेछ। यदि माङ्गलिक दोष कुण्डलीमा बनेको छ जसको प्रभावले धनको सह बनिराखेको छैन या सन्तान क्षेत्रमा एक एक बाधाहरू खेपिरहनु भएको छ या रिलेसनसिप चाहे त्यो म्यारिड लाइफमा किन नहोस् जसमा सम्बन्ध एकपछि अर्को बिग्रिराखेको छ, तनाव, झै झगडा, कलेशको स्थिति बनेको छ या कुनै पनि मुद्दा, मामिला, कोर्ट कचहरी अन्य चिजमा यहाँहरूलाई जबरजस्ती कसैले दुःख दिइराखेको छ भनेपछि पनि यहाँहरूले भगवान गणेश र पवनपुत्र हनुमानजीको आराधना चिन्तन गर्नुहोला, शुभ रहनेछ प्रिय दर्शकवृन्द। त्यो पनि मङ्गलबारको दिनमा। यहाँहरूका लागि विधि विधान उपाय मैले यहाँहरूका लागि बताइदिएँ। यो असाढ महिना यहाँहरूका लागि निकै सफलताको महिना रहनेवाला छ। यहाँहरूको कर्मको फल यहाँहरूलाई मिल्ने देखिन्छ प्रिय दर्शकवृन्द। नातेर धैर्यतापूर्ण तरिकाले यहाँहरू अगाडि बढ्ने कोसिस अवश्य गर्नुहोला र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ। विशेष यहाँहरूको जीवनमा भने जस्तो भइराखेको छैन, एकपछि अर्को तनाव, टेन्सन, हर प्रकारको समस्याले ग्रसित बनाइरहन्छ। दाम्पत्य जीवनदेखि लिएर अन्य कुराहरूमा, सम्बन्धहरूमा या ग्रह गोचरको स्थितिले बनाएको छ कि या बाहिरी थर्ड पर्सन या तपाईँको चाहिँ कुनै पनि नेगेटिभिटी चिजको प्रभाव को कारणले गर्दाखेरि बनेको छ कि यहाँहरूलाई जिज्ञासा छ भने 9846647395 मा वाट्सएपबाट कल म्यासेज पनि छोड्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।